रजस्वला हुँदा किन कमजोरी हुन्छ र पेट किन दुख्छ? घरमै अपनाउन सकिने उपायहरू। रजस्वला महिलाको प्राकृतिक जैविक प्रक्रिया हो। यस समयमा शरीरमा हर्मोनको उतार चढाव र रगत बग्ने कारणले केही शारीरिक तथा मानसिक समस्या देखिन सक्छन्। धेरै महिलाले कमजोरी, पेट दुख्ने, ढाड दुख्ने, चिडचिडापन र थकान महसुस गर्छन्। यी सबैका वैज्ञानिक कारण छन्। रजस्वलाको बेला गर्भाशयको भित्री तह बाहिर निस्कदा रगत बग्छ। यस क्रममा शरीरबाट फलामयुक्त रगत निस्कने भएकाले कमजोरी महसुस हुन्छ। खास गरी पहिले नै रक्त अल्पता भएको महिलामा चक्कर लाग्ने, थकाई र शरीर भारी हुने समस्या बढी देखिन्छ। साथै हर्मोन परिवर्तनका कारण पाचन प्रक्रिया पनि केही ढिलो हुन सक्छ, जसले ऊर्जा कम भएको अनुभूति गराउँछ। पेट दुख्नुको मुख्य कारण गर्भाशय संकुचन हो। गर्भाशयले आफ्नो भित्री तह बाहिर निकाल्न संकुचन गर्दा प्रोस्टाग्ल्यान्डिन नामक तत्त्व निस्कन्छ। यसको मात्रा बढी भए पेट, ढाड र तल्लो कम्मर दुख्ने समस्या देखिन्छ। केही महिलामा यो दुखाइ सामान्य हुन्छ भने केहीमा निकै पीडादायक हुन सक्छ। रजस्वलाको समयमा कमजोरी र पेट दुखाइ कम गर्न घरमै केही सरल उपाय अपनाउन सकिन्छ। तातो पानी वा नुन हालेर तातो पानीको सेक पेटमा लगाउँदा मांसपेशी खुकुलो हुन्छ र दुखाइ कम हुन्छ। तातो पानी पिउनाले पनि पेटको असहजता घटाउँछ। हल्का तातो सुप, झोलिलो खाना र प्रशस्त पानी पिउनु लाभदायक हुन्छ। आहारमा फलामयुक्त खाना समावेश गर्नु आवश्यक हुन्छ। सागसब्जी, गुड, चना, दाल, स्याउ, अनार जस्ता खानेकुरा उपयोगी हुन्छन्। अदुवा र जीरा मिसिएको तातो चिया पिउनाले पेट दुखाइ कम गर्न मद्दत गर्छ। अत्यधिक चिल्लो, मसलेदार र क्याफिनयुक्त पदार्थ यस समयमा कम गर्नु राम्रो हुन्छ। हल्का योग अभ्यास र सास फेर्ने व्यायामले शरीर शान्त बनाउँछ र दुखाइ घटाउँछ। पर्याप्त आराम, राम्रो निद्रा र मानसिक शान्ति पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि दुखाइ असह्य भयो वा अत्यधिक रक्तस्राव भयो भने स्वास्थ्यकर्मीको सल्लाह लिनु आवश्यक हुन्छ।